म बर्दगुरिया गाउँपालिका बौनिया बजार मेरो बसाइ। हाल म नागरिक उन्मुक्ति पार्टीमा प्रवेश भई नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारी पाएको थिएँ। त्यसपछि गएर नागरिक उन्मुक्ति पार्टी पनि यो जति नेपालमा पार्टीहरू छन् त्यो पार्टी भन्दा पनि बढी अराजकता ढङ्गले चलेको महसुस भएकोले यो देशमा केही निकास पार्टीले गर्दैनन् र म स्वतन्त्र जीवन रहने र स्वतन्त्र रही म जनताको सेवा गर्ने छु भन्ने कुरा आजकै मितिदेखि म कुनै पार्टीमा आबद्ध हुने छैन र अबका आउने दिनहरूमा म स्वतन्त्र जीवन बिताई स्वतन्त्र रही स्वतन्त्र ढङ्गले यदि जनताको सेवा गर्नेछु र मलाई कुनै राजनीति गर्नुपर्ने अवस्था आएमा मैले स्वतन्त्र उम्मेदवारी दिई अब आउने 84को चुनावमा म गाउँपालिकामा यदि माग गर्छन् जनसमुदायले, जनताले मलाई यो गाउँपालिकाको सेवा गर्न इच्छुक हुन्छन् भने म गाउँपालिकामै रहने र गाउँपालिकाको चुनावमा आबद्ध रहनेछु र यदि प्रदेश सरकारमा पनि जानुपर्ने अवस्था आयो भने प्रदेशमा पनि म जनताको सामु सल्लाह र दाजुभाइको आफ्नो राय सल्लाहले अगाडि बढ्नेछु भन्ने कुराहरू अवगत गराउन चाहन्छु। आजकै मितिदेखि म पत्रकार सम्मेलन गरी स्वतन्त्र जीवन बिताउनेछु भन्ने म जानकारी गराउन चाहन्छु।
भोजराज भट्टज्यू, 2064मा यसै क्षेत्रबाट नेपालको पहिलो संविधान सभा निर्वाचनमा संयुक्त जनमोर्चाबाट उम्मेदवार जनमोर्चा नेपालबाट संविधान सभाको सदस्यमा उम्मेदवार बन्नुभयो, भाग लिनुभयो र त्यसपछि नेकपा माओवादी केन्द्रमा समाहित हुनुभयो र माओवादी केन्द्र नेकपा भइसकेपछि नेकपा एमाले र माओवादी केन्द्र नेकपा भइसकेपछि 2074को चुनावमा सहभागी हुनुभयो, नेकपा बन्नुभयो।
जनमोर्चा नेपाल।
पछि चाहिँ त्यो नेकपा विभाजनमा आइसकेपछि नेकपा एमालेमा रहेर केन्द्रीय सदस्यको पनि भूमिका रहेर चाहिँ काम गर्नुभयो, सङ्गठन बनाउनु भयो। 2079को स्थानीयको निर्वाचनमा अहोरात्र अग्रपन्थीमा रहेर यो क्षेत्रमा चाहिँ गाउँपालिकाको अध्यक्षमा केही वडा अध्यक्षहरूलाई महत्त्वपूर्ण भूमिका खेलेर निर्वाचित गराउन सफल पनि रहनुभयो। पार्टीमा ठुलो योगदान रहेको थियो र फेरि पार्टीले आगामी चाहिँ तपाईँलाई यो गाउँपालिकाको अध्यक्ष अथवा प्रदेशको अध्यक्षको हैसियतमा पनि हेरिरहेको थियो। उहाँ चाहिँ विचार राख्ने मान्छे, काम गर्ने एउटा स्वतन्त्र, निष्पक्ष र सबैलाई समेटेर लिन सक्ने क्षमतावान मान्छेको रूपमा मूल्याङ्कन गरिरहेको अवस्थामा थियो। हतारिएर गर्नुभयो के भने फेरि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नुभयो, केन्द्रीय सदस्य पनि बन्नुभयो। तर चर्चा चाहिँ प्रदेश सभाको चाहिँ उम्मेदवारको रूपमा हेरिएको छ भन्ने कुरा भएको थियो, तर टिकट पाउनु भएन, आक्रोश हुनुभयो र एकजना चाहिँ सन्तुराम डङ्गौरा पनि हजुरभन्दा केही दिन अगाडि माओवादी बनिसकेका, उहाँले पनि टिकट पाउनु भएन। प्रमोद मल्ल पनि काङ्ग्रेस छोडेर चाहिँ नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नुभएको थियो, उहाँ पनि प्रदेशकै दायित्व, उहाँले पनि पाउनु भएन। र रामेश्वर चौधरीले पाउनुभयो, उहाँ पनि नेकपा एमाले लम्बीचुवाको नगर कमिटीको उपाध्यक्ष भएर नागरिक प्रवेश गर्नुभएको थियो, उहाँ उम्मेदवार हुनुभयो। र त्यो क्रममा अस्मृति जनाउँदै चाहिँ सन्तुराम डङ्गौरालाई स्वतन्त्र उठाएर समर्थन गरिरहनु भएको थियो। अहिले चाहिँ सबै त्याग गरेर स्वतन्त्र जीवन बिताउने जुन आफ्नो चाहिँ एउटा उद्देश्य लिनुभयो, थप के हुन्छ अब त्यो जुन तपाईँले समर्थन गरिरहनु भएको छ नि सन्तुराम डङ्गौरालाई, यो निर्वाचनमा आउन केही दिन बाँकी छ, सहयोग रहन्छ कि रहन्न?
तपाईँले पत्रकारजीले सोध्नुभएको कुरा 2064को जो कुरा सोध्नुभयो यो विषयमा पनि म हजुरलाई जानकारी गराउन चाहन्छु यो पत्रकार सम्मेलनमा। किनभने म यो देशमा परिवर्तन चाहने एउटा विचार भएको, परिवर्तन आवश्यक छ भन्ने विचारमा म अघि बढेको भएको नाताले म 2057 सालमै नेकपा माओवादीमा म सहयोग र स्वरूपमा अगाडि बढेको थिएँ। त्यसपछि गएर मेरो कारणले मेरो घरमा माओवादी भएकै कारणले मेरो घरमा नेपाली सेनाले, शाही सेनाले नेपालको मेरो घरमा आक्रमण गरी मेरो घरमा चारवटा ज्यान गुमाउन पुगेको म एउटा शहीद परिवारको मान्छे भएको हुनाले म यदि मैले पनि माओवादीमा राम्रो सोचेर म माओवादीको विचार बोकेको थिएँ। त्यसपछि गएर माओवादीका कुराहरू र माओवादीका काम व्यवहारप्रति अलिकति मलाई राम्रो नलागेको हुनाले म जनमोर्चा नेपाललाई रोजेर म जनमोर्चा नेपालको 64 सालको संविधान सभामा भाग लिँदै र यो देशमा परिवर्तन गर्न चाहनको लागि म संविधान सभाको सदस्य बने भने मेरो यो ठाउँका, यो भूगोलका, यो ठाउँका पछाडिएको वर्गको, यो ठाउँका एउटा हरेक वर्गका मानिसहरूको अधिकारका लागि म अगाडि बढ्नेछु र त्यो अधिकार लेख्नेछु भनेर म 64 सालको चुनाव लडेको थिएँ। र त्यो 64 सालको चुनाव लड्दै जाँदा यहाँ त्यतिखेरको माहौल जतिसुकै भए पनि माओवादीको एउटा जगजगी र माओवादी एउटा भर्खरको जल्दो बल्दो माओवादी भएको कारणले म चाहिँ हार्न पुगेँ र म मात्रै हार्न नपुगिकन नेपाली काङ्ग्रेस र एमाले पनि यहाँ चुनाव हारेको थियो। त्यसैले त्यति बेला पछि गएर मेरो आफ्नो पार्टी जनमोर्चा नेपाल थियो, त्यो जनमोर्चा नेपाल पनि माओवादीसँग एकता भएर माओवादी रूपान्तरण भएर माओवादी भएको थियो। माओवादी एकीकृत माओवादी भन्ने नामाकरण भएर माओवादी हुन पुग्यो। त्यसपछि म माओवादीमा 10 वर्षसम्म 64देखि लिएर 74सम्म म माओवादीमा आबद्ध रहेँ। माओवादीका हरेक क्रियाकलाप कैलाली जिल्लामै माओवादी नरहने अवस्थामा बाउनिया बर्दगुरियाको बाउनिया भन्ने ठाउँमा हामीले खानेपानी लगायत बर्दगुरियाको बजार बाउनिया बजारमा बजारको अध्यक्ष लगायत माओवादीको सफलता हात पार्न सफल भयौँ। त्यसपछि गएर 74को चुनावमा हामी दुईटै पार्टी एमाले पनि माओवादी पनि एक भएर चुनाव लड्दै जाँदा पछि एकता भयो। एकता हुँदै जाँदा हामी एकताबद्ध अगाडि बढेका थियौँ र बढ्दै जाँदा बिचमा आएर नेकपा एमालेको श्रद्धेय कमरेड केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नुभयो। त्यसपछि हामी केपी शर्मा ओलीको पक्षमा हामी उभियौँ र म मात्रै नउभिएर सुदूरपश्चिमको एउटा कम्बा लेखराज भट्टजी पनि उहाँ एमालेमै रहनुभयो र हामी पार्टी परिवर्तन भएका होइनौँ, हामी एकता प्रक्रियामै हामी एमाले भएका थियौँ। त्यसैले एक नेकपा हुँदै जाँदा यदि हामी नेकपा हुँदै जाँदा विभाजन पार्टी भइसकेपछि म एमालेको केन्द्रीय सदस्य हुन पुगेँ। यदि मेरो क्षमतालाई पार्टीले मूल्याङ्कन गरेर मलाई केन्द्रीय सदस्यमा नियुक्ति गरेको थियो र त्यसपछि केन्द्रीय सदस्य हुँदै जाँदा अब केन्द्रीय सदस्यहरूको सङ्ख्या घटाउनु पर्यो र धेरै सङ्ख्यामा केन्द्रीय सदस्य चलाउन गाह्रो हुन्छ यो देशमा भन्ने पार्टीको एउटा नीति भएकोले म चाहिँ केही दिन 3देखि 4 महिनासम्म केन्द्रीय सदस्यको जिम्मेवारी पाएँ र म केन्द्रीय सदस्यको भूमिका गरेको थिएँ। त्यसपछि हुँदै आउँदा हाम्रो 79मा चुनाव स्थानीय चुनावको घोषणा भयो र स्थानीय चुनाव भएको बेला मैले पार्टीमा अहोरात्रि रात र दिन अहोरात्रि खटेर मैले यो ठाउँमा नेकपा एमाले हारेको छ र यो नेकपा एमालेलाई जिताउनुपर्छ, नेकपा एमालेलाई यो ठाउँमा जड बलियो बनाउनुपर्छ र यो ठाउँ महेन्द्र राजमार्गको एउटा एरियामा नेकपा एमाले हारेको ठाउँ कैलालीको बर्दगुरिया मात्र थियो र सबै ठाउँमा जितेको थियो र यो ठाउँमा पनि जिताउँ त भनेर म अहोरात्रि खटेर एमालेलाई जिताउन सफल भएँ। सफल हुँदै जाँदा बिचमा मैले चुनावको मैदानमा हिँड्दै जाँदा चुनावभन्दा अगाडि पनि म गाउँपालिका चुनाव लड्ने मैले इच्छा राखेको थिएँ, तर एकचोटि चुनाव लडिसकेको व्यक्तित्व भनेर कर्णबहादुर कंवरज्यूले म पनि चुनाव लडौँ त भन्ने कुराहरू मसँग सल्लाह लिँदा हुन्छ दाइ, अग्रज दाइ तपाईँ हो, तपाईँ लड्नुहोस्, म यदि प्रदेशमा चुनाव म लड्छौँ र मलाई मेरो जनसमुदायले, मेरो भूभागको मान्छेले, मेरो दाजुभाइले मेरो गरेको कामहरू मूल्याङ्कन गरेर मलाई भोलि जिताउनेछन् भन्ने आशा राखेको थिएँ। त्यसो हुँदै जाँदा नेकपा एमालेमा पनि अहमदाबाद धेरै किसिमले एउटा नयाँ माओवादीबाट आएको र हामी एमाले भनेर त्यहाँभित्र पनि अलिकति राम्रो प्रस्तुति भएन। त्यो प्रस्तुति मलाई मन नपरिरहँदा त्यो बेलामा हाम्रो एउटा नेकपा एमालेबाट कारवाही भएको एउटा मान्छे थियो, त्यो मान्छे भनेको रत्नबहादुर थापा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो हामी सबै टिम जाउँ त, हामी एउटा काम गर्न परिवर्तन चाहने मान्छे हो भने हामी उन्मुक्ति पार्टीमा जाउँ त भन्ने कुराहरू राख्दै जाँदा अनि उहाँको ल ठिक छ त, अलिकति अग्रजै हो तपाईँ, तपाईँको कुरा म स्वीकार्छौँ भनेर म चाहिँ उन्मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टीमा हामी काठमाडौँ गएर त्यो रिपोर्टर्स क्लबमा प्रवेश भएका थियौँ र त्यो प्रवेश हुँदै जाँदा तपाईँलाई यदि तपाईँको समुदाय अछाम, डोटी, कैलालीको थारू समुदाय पनि तपाईँले धेरै सेवा गरेको, तपाईँ शान्ति समितिको संयोजक पनि भएको, सामुदायिक वनको अध्यक्ष पनि भएको, खानेपानीको अध्यक्ष हुँदै हालसम्म धेरै जनसेवा गरेको तपाईँ व्यक्तित्व भएको नाताले तपाईँ चुनाव जित्न सफल हुनुहुन्छ, तर तपाईँ यो देशको परिवर्तन चाहने व्यक्तित्व हुनुहुन्छ भन्ने कुराहरू मलाई पार्टीको एउटा जिम्मेवार मान्छे, पार्टीको एउटा लिडरै भनेर उहाँ जेलमा हुनुहुन्छ रेशम चौधरीजीले भन्नुभएको थियो। भनेपछि लोकतीर्थमा रतनबहादुर थापाज्यूले के गर्नुभयो भने उहाँलाई त 1 करोड रुपियाँ खर्च गर्ने मान्छे चाहिएको छ भन्ने कुराहरू मलाई राख्नुभयो। 1 करोड होइन, म लाखौँ हिसाबले खर्च गर्न सक्छु, करोड खर्च गर्न सक्दैन भन्ने कुराहरू गर्दै जाँदा उहाँले एउटा नागरिक उन्मुक्ति पार्टीमा आबद्ध भएको मभन्दा सँगसँगै भएको एउटा व्यक्ति थियो, रामेश्वर चौधरी भन्ने मान्छे। उहाँलाई 1 करोडको उहाँले सम्झौता गरेर करोड रुपियाँ दिन्छु या दिइसकेको थियो, उहाँलाई टिकट दिनुभयो। त्यसपछि गएर हामीले सोच्यौँ यो त पैसाको खेलवाड हुँदो रहेछ, यो त पैसाकोमा बिक्री हुँदो रहेछ टिकट भन्ने कुराहरू महसुस भइसकेपछि त्यही दिनदेखि मैले यो पार्टीमा लाग्नु ठिक छैन भन्ने विचार सोचेको थिएँ। तर सोच्दै जाँदा अर्को दिन मेरो साथी एउटा जनयुद्धकालको मेरो एउटा कमान्डर, मसँगै काम गरेको मेरो साथी हुनुहुन्थ्यो सन्तु डङ्गरा थारू, उहाँले म स्वतन्त्र उम्मेदवार दिन्छु भनिसक्नुभयो। भनेपछि मैले चाहिँ उहाँलाई ठिक छ, मेरो ओके welcome छु, तपाईँलाई सहयोग गर्न म तत्पर छु भन्ने मैले चाहिँ उहाँलाई कुरा राखेँ। उहाँले स्वतन्त्र दिनुभएको छ। आज उहाँ मैदानमा हुनुहुन्छ, उहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, स्वतन्त्र ढङ्गले उहाँ अगाडि बढेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो हुँदै जाँदा आज म अबका उपरान्त म पनि हालसम्म स्वतन्त्र पक्षधर भएको तपाईँलाई जानकारी गराउन चाहन्छु। स्वतन्त्र पनि म सन्तु थारूको पक्षधर भएको तपाईँलाई जानकारी गराएँ। त्यसैले अबका दिनहरूमा मलाई मेरो समुदायले, मेरो दाजुभाइले, मेरो जनसमुदायले, मेरो भूभागको कुनै पनि व्यक्तित्वले थारू पहाडी नभनिकन सम्पूर्ण व्यक्तित्वले मलाई जसले चाहन्छन्, जसले मेरो काम गरेको देखेका छन्, म काम गर्न सक्ने मेरो क्षमता बुझेका छन्, उहाँहरूको निमित्त म जीवनभरि उहाँहरूको पक्षमा रहनेछु, उहाँहरूको कुनै पनि काममा सधैँ सदैव रहनेछु र म अबका दिनदेखि म अबको आउने 5 वर्षसम्म स्वतन्त्र जीवन बिताउनेछु र सबै जन समुदायको काम स्वतन्त्र ढङ्गले गर्नेछु र कुनै पनि हालतमा कुनै बेला पनि कसैको काम पर्दा म जहिले पनि उहाँहरूको जनसमुदायको पक्षमा रहनेछु र म आउने 84 सालमा गाउँपालिकामा मैले चुनाव लड्ने र यदि गाउँपालिकामा मभन्दा क्षमतावान मेरो साथी या मेरो भाइ छोरा या मेरो भतिजा कुनै न कुनै जुनै समुदायको भए पनि अछाम, डोटी, पूर्व कैलालीको थारू समुदायबाट पनि मभन्दा क्षमतावान, मभन्दा राम्रो विज्ञ छ भने म उहाँलाई समर्थन गर्ने र यदि उहाँभन्दा पनि म सक्षम छु भने म गाउँपालिका लड्नेछु र गाउँपालिका लड्दै जाँदा म अहिले जस्तै बालेन शाह स्वतन्त्रले चाहिँ यो देशमा काम गरेको छ, त्यस्तै बर्दगुरिया गाउँपालिकालाई पनि यहाँ भएका रोडहरू, यहाँ भएका घरहरू जो अव्यवस्थित ढङ्गले बनेका छन्। आज मैले एउटा खानेपानीको जिम्मेवारी लिएको थिएँ, आज मैले पाइप विस्तार गरेको थिएँ। यहाँ यो हाम्रो मुढाको समुदायले, मुढाको एकजना वादी समुदायको मान्छेले त्यो एउटा हालेको पाइपमाथि घर हालेको छ। त्यो यो ठाउँको गाउँपालिकाले आजसम्म राजमार्गको कति छ, राजमार्गको वास्तविक एरिया कति हो र रोडको एरिया कति हो भन्ने कुरा नभनिकन रोडमाथि घर हालेको मैले भेटाएँ भने त्यो अवस्थामा मेरो हालेको पाइपमा आज पचासौँ हजारको मेरो क्षति भएको छ, मेरो नभई यो समुदायको क्षति भएको छ। यसैले अबका दिनहरूमा पुल पुलेसाहरू बनाउँदै जाँदा कसैको व्यक्तिले चाहिँ जो घरहरू बनाएका छन्, व्यक्तिले गर्दा पुल हाल्न दिएका छैनन्, व्यक्तिले गर्दा रोड पिच हुन दिएका छैनन्, यी अवस्थाहरू मलाई सही भएका छैनन्। यो भएको हुनाले अब दिनहरू त बिते, दिनहरू त गए, अबका दिनहरूमा म 5 वर्षपछि यो समुदायलाई कहिल्यै पनि गलत काममा र गलत भएको कसै व्यक्तिले गरेको गलत सहने छैन भनेर म 84 सालमा स्वतन्त्र भई र स्वतन्त्र जीवन 5 सालसम्म बिताई स्वतन्त्र उम्मेद्वार लड्ने घोषणा गर्न चाहन्छु।
निर्वाचनको मुखैमा आएर नागरिक उन्मुक्ति पार्टी परित्याग गर्नुभएको छ। तपाईँले भनेको जस्तै स्वतन्त्र रूपमा रहेर अब तपाईँको राजनीतिक यात्रा सहज रूपमा अगाडि बढ्छ त?
राजनीतिक यात्रा सहजभन्दा पनि धेरै सहज यात्रामा अगाडि बढ्ने मैले बुझेको छु। किनभने पार्टी भनेका त एउटा पार्टीको अध्यक्ष, पार्टीका महासचिव, पार्टीमा लागेका अलि अगुवाहरू जो पार्टीमा फटाहागिरी गरेर यदि जनसमुदायको काम गर्नु छोडेर यदि भ्रष्टहरू जो बढी मौलाएका छन् उनीहरूले पार्टीबाट पाएका छन्, उहाँहरूले पार्टीबाट सहयोग पाएका छन्, तर पार्टीले उहाँहरूलाई आफ्नो काखमा राखेर उहाँहरूले चाहिँ जनताको काम भन्दा पनि पार्टीको काम गर्ने र पार्टीमा फटागिरी गर्ने मान्छेलाई सहयोग गर्ने हुनाले पार्टी ठिक नभई व्यक्ति स्वतन्त्र नै व्यक्ति राम्रो हुन्छ र स्वतन्त्र जीवन बिताउनु राम्रो हुन्छ भनेर ठानेर मेरो सहयात्रा जो यात्रा रहनेछ त्यो यात्रा सफल हुनेछ।
भोजराजजी, नेकपा एमाले तपाईँको चाहिँ उपस्थिति नहुँदाखेरि पार्टी त्याग गरेर अन्य जाँदाखेरि ठुलो क्षति भयो भनेर महसुस गरिरहेको छ, अझ पनि समीक्षा गरिरहेको छ। अबको 5 वर्षको चुनावमा उहाँलाई नै टिकट दिएर चाहिँ अध्यक्ष लडाउने भन्ने कुरा भइरहेको थियो, त्यो अवस्थामा के गर्नुहुन्छ?
म कुनै पार्टीमा पनि आजको मितिदेखि म पार्टीमा फर्कने छैन। एउटा झाल लागेको कुनै पनि झाल हुन्छ, त्यो झाल लागेको मान्छेलाई मात्रै झाल थाहा हुन्छ। पार्टी भन्ने कुराहरू मैले सबै बुझिसकेँ, पार्टीका नीतिहरू पनि बुझेको छु। पार्टीको नीति भनेको पार्टीको अध्यक्षको सेरोफेरोमा, पार्टीको हरेक मान्छेको सेरोफेरोमा, जिल्लाको अध्यक्षको सेरोफेरोमा चल्ने र जनताको काम नगर्ने मान्छेलाई पार्टीले चुन्दो रहेछ। र हामी चाहिँ त्यस्तो, म चाहिँ त्यस्तो अवस्थामा नरही म सम्पूर्ण जनसेवा गरेको हुनाले जनसेवाबाट तलबाट मैले भनेको थिएँ, हामी जनताको काम गर्ने मान्छेलाई जनताबाट चुनिएर अगाडि बढ्नुपर्छ, त्यसले टिकट पाउनुपर्छ। जो मैले कुरा पार्टीमा राखेको थिएँ त्यो कुराहरू लागू नभएको हुनाले अबका दिनहरूमा पनि पार्टीका नीति लागू हुने छैन र त्यो पार्टीप्रति, कुनै पार्टीप्रति मेरो विश्वास छैन।
कुनै पनि सामाजिक सङ्घ संस्थामा नेतृत्व गर्दाखेरि, सेवा गर्दाखेरि पनि पार्टीमा जोडिएको मान्छेलाई पनि अवसर मात्रै दिने अवसर छ नि त, स्वतन्त्रलाई त गाह्रै छ नि त समाजसेवा गर्नु पनि।
समाजसेवा स्वतन्त्रलाई उहाँले दिनु हुँदैन भने, उहाँहरूले आफ्ना कार्यकर्तालाई पाल्ने कुरा गर्नुहुन्छ भने कति दिनसम्म पाल्नुहुन्छ? उहाँहरूले कार्यकर्ता पालेर यो देश बन्ने छैन। यो देश भनेको त जनताको सेवा गरेर, जनताको विकास गरेर अगाडि बढ्ने छ।
अनि तपाईँ यो नेपालमा चाहिँ पछिल्लो समय स्वतन्त्र हुने मान्छेहरूको भिड निकै लागेको छ, जस्तो कि बर्दगुरियामा पनि दुईटा स्वतन्त्र उम्मेदवार छन्। तपाईँ अहिले स्वतन्त्र आइराख्दा तपाईँले सन्तु चौधरीलाई चाहिँ समर्थन गर्नुभएको छ। जस्तो कि स्वतन्त्रहरू पनि एक आपसमा चाहिँ भिडेको अवस्था देखिन्छ, एक भएर लाग्नुपर्ने थियो नि त।
हो, यही कारणले मैले आज यो पत्रकार सम्मेलन गरेर 5 वर्ष अगाडि, 5 वर्षपछि हुने कुराहरू आज मैले दूरदर्शी भएर हेरेको कारणले म आजै नै कसैको रिसले होइन, कुनै पार्टीको इखले पनि होइन, आजकै मितिदेखि 5 वर्षसम्म निरन्तर स्वतन्त्र भएर बस्ने र त्यतिखेर पनि स्वतन्त्र उम्मेदवारी दिने भन्नाको निमित्त मैले स्वतन्त्र भएको जानकारी गराउन चाहन्छु।
स्वतन्त्र व्यक्तिका लागि स्वतन्त्र पार्टी पनि छ नि त, त्यसमा आबद्ध हुँदा के हुन्छ?
स्वतन्त्र पार्टी पनि त्यो पार्टी हो, म पार्टी भन्ने कुराहरूमा लाग्ने छैन। स्वतन्त्र भनेको कुनै पार्टीप्रति आबद्ध नभई, स्वतन्त्र पार्टीप्रति पनि आबद्ध नरही र अहिलेको अवस्थामा म सन्तु डङ्गोरा थारू स्वतन्त्र व्यक्ति भएको नाताले हालसम्म उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ भोलि पार्टीमा जानुहोला, तर उहाँ पार्टीमा गए पनि भोजराज भट्ट पार्टीमा जाने छैन भन्ने तपाईँलाई जानकारी गर्न चाहन्छु।
हवस्, धन्यवाद।
धन्यवाद समय दिनुभएकोमा।
हवस्।